यो वर्ष पनि सबैभन्दा आशा गरेको गीत यही नै छ सायद होला।
यो गीतलाई के भन्छन्? यो के छ यसको नाम, के भनिन्छ यसलाई?
यो गीत हाम्रो भाग अनुसार गइरहेछ, भाग 1, भाग 2, भाग 3, अहिले भाग 3 गइरहेछ। त्यसमा चाहिँ हाम्रो यो भोर बिहान 3 हो।
ए
यसमा चाहिँ हामी एउटा चेली, गरिब चेलीको वेदनामा बनाइरहेछौँ केटाको बारे।
चौधरी गीत भन्नु हो भने लगभग 10-15वटा भइसकेको छ, नेपाली गीत 4-5वटा पुगिसकेको छ।
ए तपाईँ भण्डारी छेत्री हुनुहुन्छ, अहिले यहाँ चौधरी गीतको सुटिङ भइरहेछ। यो कस्तो गाह्रो हुँदैछ, के हुँदैछ, फरक यसमा के छ?
गाह्रो त गाह्रो, तर मलाई चाहिँ त्यति गाह्रो लागेन, किनकि
गरिब हुन्छ अनि कमलरी बसिया हुन्छ होइन। त्यो विषयमा हामी बनाएको छौँ, धेरै दुःख गरेका छौँ होइन।
हजुर
र सबले माया गरिदिनु होला भन्न चाहन्छु।
यसमा अब थारू भाषा, थारू कल्चरलाई मन पराउने साथीहरूले धेरै राम्रो छ, धेरै एकदम धेरै फरक तरिकाको आउँछ भोर बिहान भनिकन बुझ्नुहुन्छ होइन।
भने प्रतीक्षा उसो यो भोर बिहान 3 हो, यसको चाहिँ एकदम प्रतीक्षामा हुनुहुन्छ।
हजुर, एकदम दुःख गरेका छौँ सर हामीहरू। यो गीतमा मादलदेखि लिएर हरेक चिज सबै गाउँकै कल्चरलमा सबै दिइरहेछौँ।
जस्तो पहिले त गाउँघरमा गाउनुहुन्थ्यो होला, बाहिर खुलम खुल्ला होइन, अनि एक्कासी स्टुडियोमा गएर गाउँदाखेरि कस्तो अनुभव हुँदैछ?
गाउँघरमा गाउँथेँ हजुर। ठिकै भएको थियो सर, पहिला डर लागेको थियो अनि पछि गाउँदै जाँदाखेरि ठिकै भएको।
हजुर।
नमस्कार, मेरो नाम गायक क्षेत्रमा राजकुसुम्या चौधरी हो। अहिले हामी भोर बिहान 3 को सुटिङ गरिरहेछौँ। एकदम खुसी रहिरहेछ, धेरै दर्शकहरू आउनुभएको छ, धेरै साथीहरू, कोरसहरू, नानीहरू आइदिनु भएको छ। एकदम रमाइलो भइरहेछ, राम्रो भइरहेछ। यो वर्ष पनि सबैभन्दा आशा गरेको गीत यही नै छ सायद होला।
यो गीतलाई के भन्छन्? यो के छ यसको नाम, के भनिन्छ यसलाई?
यो गीत हाम्रो भाग अनुसार गइरहेछ, भाग 1, भाग 2, भाग 3, अहिले भाग 3 गइरहेछ। त्यसमा चाहिँ हाम्रो यो भोर बिहान 3 हो।
ए
यसमा चाहिँ हामी एउटा चेली, गरिब चेलीको वेदनामा बनाइरहेछौँ केटाको बारेमा। हाम्रो साथमा यहाँ गायक गणेश चौधरीजी पनि हुनुहुन्छ। हामीले एउटा सहकार्य अहिलेसम्म 3सम्म पुगिसकेको छौँ। केही कुरा उहाँले पनि सायद भनिदिनुहुन्छ होला।
यो कुन च्यानलमा आउँछ, के छ, को कोले गाउनु भएको छ एकचोटि भनिदिनु त।
यो गाउन चाहिँ हामी गणेश चौधरी र म राजकुसुम्या, त्यसपछि हाम्रो मिना दिदी हुनुहुन्छ एकजना र केशरी चौधरी हुनुहुन्छ।
ए
यसमा हाम्रो यो गीत चाहिँ राजकुसुम्या युट्युब च्यानलबाट चाहिँ आउँछ।
कहिले आउँछ, कहिले हेर्न पाउँछन् मान्छेले?
यो अब एक हप्ताको भित्रै हामी हेर्न पाउँछौँ। अहिले आजको दिनदेखि एक हप्ताभित्रै माघी विशेष।
यो माघी विशेष हो।
हजुर
ए अनि गणेश सर तपाईँको पनि यसमा भोइस छ होइन?
हजुर, राम राम, नमस्ते, म गणेश चौधरी होइन। यसमा पनि मेरो भोकल भोर बिहान 1, भोर बिहान 2 लगायत भोर बिहान 3 सम्म आइपुग्यो होइन। यसमा दर्शक श्रोताहरूले धेरै मन पराइदिनु भएको छ, यसमा खुसी लागेको छ मलाई।
के भन्नुहुन्छ तपाईँको साथीहरूले, प्रतिक्रिया कस्तो दिनुहुन्छ तपाईँलाई, के छ
यसमा अब थारू भाषा, थारू कल्चरलाई मन पराउने साथीहरूले धेरै राम्रो छ, धेरै एकदम धेरै फरक तरिकाको आउँछ भोर बिहान भनिकन बुझ्नुहुन्छ होइन।
भने प्रतीक्षा उसो यो भोर बिहान 3 हो, यसको चाहिँ एकदम प्रतीक्षामा हुनुहुन्छ।
हजुर, एकदम दुःख गरेका छौँ सर हामीहरू। यो गीतमा मादलदेखि लिएर हरेक चिज सबै गाउँकै कल्चरलमा सबै दिइरहेछौँ। यसमा चाहिँ एकदम दुःख गरिरहेछौँ, मेहनत गरिरहेछौँ।
नमस्ते, म पोषण भण्डारी, जीके डान्स एकाडेमीको प्रोप्राइटर र आजको यस म्युजिक भिडियोको कोरियोग्राफर र डाइरेक्टर।
कति गर्नुभयो अहिलेसम्म, कस्तो रह्यो अनुभव?
अहिलेसम्म चौधरी गीत भन्नु हो भने लगभग 10-15वटा भइसकेको छ, नेपाली गीत 4-5वटा पुगिसकेको छ।
ए तपाईँ भण्डारी छेत्री हुनुहुन्छ, अहिले यहाँ चौधरी गीतको सुटिङ भइरहेछ। यो कस्तो गाह्रो हुँदैछ, के हुँदैछ, फरक यसमा के छ?
गाह्रो त गाह्रो, तर मलाई चाहिँ त्यति गाह्रो लागेन, किनकि म जहाँ बस्छु मेरो वरिपरि सबै चौधरी टोलीहरू छन् अनि मेरो साथीहरू पनि धेरै चौधरी भएको कारणले अलिकति घुलमिल धेरै भएर त्यति गाह्रो चाहिँ नभएको हो मलाई चाहिँ।
ए तपाईँ कुन ठाउँमा छ भन्नु डान्स एकाडेमी?
मेरो डान्स एकाडेमी लमैमा छ र गढाउमा पनि छ, दुई ठाउँ छ।
ए के भन्न चाहनुहुन्छ तपाईँसँग सिक्न आउनेलाई, गराउन चाहनेलाई, अरूलाई के छ सन्देश?
If dance सिक्न चाहने कोही छ हाम्रो लमैमा, गढाउमा, अरू अन्तैबाट पनि आउन चाहनुहुन्छ भने चाहिँ, अनि तपाईँ कल्चरल सिक्न चाहनुहुन्छ या डिप्लोमा डान्स हिपहपमा सिक्न चाहनुहुन्छ भने चाहिँ हाम्रो लमैमा छ जीके डान्स एकाडेमी, आउन सक्नुहुन्छ।
सबैलाई नमस्कार, मेरो नाम केशरी चौधरी, घोराई 7 जबलपुर। भोर बिहान टु पनि मेरो भोकल रहेको छ र ठिरी पनि माया गरिदिनु होला। यो चेलीको वेदनामा
यो तपाईँले कतिवटा गाना गाउनुभयो अहिलेसम्म?
यो सहित 3वटा भयो सर। हजुर, गाउँघरमा गाउँथेँ हजुर।
ए, जस्तो पहिले त गाउँघरमा गाउनुहुन्थ्यो होला, बाहिर खुलम खुल्ला होइन, अनि एक्कासी स्टुडियोमा गएर गाउँदाखेरि कस्तो अनुभव हुँदैछ?
ठिकै भएको थियो सर, पहिला डर लागेको थियो अनि पछि गाउँदै जाँदाखेरि ठिकै भएको थियो।
हजुर।
अब राम्रो नराम्रो सल्लाह सुझाव दिइराख्नु होला र माया गरिदिनु होला। श्रोताहरूको पनि साथ सपोर्ट चाहिन्छ। अब कुनै ठाउँमा त्यो नभएको यो यस्तो यस्तो भनेर सल्लाह दिनुहोला भन्न चाहन्छु।
नाम मिना चौधरी, शान्तिनगर 5, काशीपुर। र हामी एउटा यो चेलीको वेदनामा के अरे पुरानो अब हाम्रो पुर्खादेखि चलिआएको एउटा गरिब छोरी, मतलब जस्तै अब गरिब हुन्छ अनि कमलरी बसिया हुन्छ होइन, त्यो विषयमा हामी बनाछौँ, धेरै दुःख गरेका छौँ होइन।
हजुर।
र सबले माया गरिदिनु होला भन्न चाहन्छु म।
कस्तो रह्यो अनुभव, कस्तो फरक हुँदैछ यो गीत गाउँदा?
अनुभव चाहिँ एकदम हजुर हजुर धेरै फरक हुँदो रहेछ होइन।
पहिला बाहिर त्यत्तिकै गाउँदाखेरि र स्टुडियोमा गाउँदाखेरि कतिको फरक हुँदैछ?
अब बाहिर बाहिर भन्दा पनि अब जस्तै अब पहिला त थाहा थिएन है, यो अब यता आएपछि जे होस् राम्रै लाग्यो, रमाइलो लाग्यो।
हजुर। यो फर्स्ट गाना हो कि पहिले पनि गाउनु भएको?
दोस्रो गाना हो मेरो अहिले।
ए, यो दोस्रो गाना हो?
हजुर, एकपटक एउटा दसैँको निकाल्यौँ, अहिले यो दोस्रो गाना माघीको हो।
ए हजुर। ए, कति खुसी हुनुहुन्छ?
खुसी छु एकदम, राम्रो छु, राम्रोसँग के अरे सबैले माया गरिदिनु होला, सबैले भन्न चाहन्छु।
ल।
नमस्कार।
वर्ष पनि सबैभन्दा आशा गरेको गीत यही नै छ सायद होला।
यो गीतलाई के भन्छन्, यो के छ यसको नाम, के भनिन्छ यसलाई?
यो गीत हाम्रो भाग अनुसार गइरहेछ, भाग 1, भाग 2, भाग 3, अहिले भाग 3 गइरहेछ। त्यसमा चाहिँ हाम्रो यो भोर बिहान 3 हो।
ए
यसमा चाहिँ हामी एउटा चेली गरिब चेलीको वेदनामा बनाइरहेछौँ केटाको बारे।
चौधरी गीत भन्नु हो भने लगभग 10-15वटा भइसकेको छ, नेपाली गीत 4-5वटा पुगिसकेको छ।
ए तपाईँ भण्डारी छेत्री हुनुहुन्छ, अहिले यहाँ चौधरी गीतको सुटिङ भइरहेछ, यो कस्तो गाह्रो हुँदैछ, के हुँदैछ फरक यसमा के छ?
गाह्रो त गाह्रो, तर मलाई चाहिँ त्यति गाह्रो लागेन, किनकि
गरिब हुन्छ अनि कमलरी बसिया हुन्छ होइन, त्यो विषयमा हामी बनाछौँ, धेरै दुःख गरेका छौँ होइन, र सबले माया गरिदिनु होला भन्न चाहन्छु।
हजुर
यसमा अब थारू भाषा, थारू कल्चरलाई मन पराउने साथीहरूले धेरै राम्रो छ, धेरै एकदम धेरै फरक तरिकाको आउँछ भोर बिहान भनिकन बुझ्नुहुन्छ होइन।
भने प्रतीक्षा उसो यो भोर बिहान 3 हो, यसको चाहिँ एकदम प्रतीक्षामा हुनुहुन्छ।
हजुर, एकदम दुःख गरेका छौँ सर हामीहरू। यो गीतमा मादलदेखि लिएर हरेक चिज सबै गाउँकै कल्चरलमा सबै दिइरहेछौँ।
जस्तो पहिले त गाउँघरमा गाउनुहुन्थ्यो होला, बाहिर खुल्लम खुल्ला होइन, अनि एक्कासी स्टुडियोमा गएर गाउँदाखेरि कस्तो अनुभव हुँदैछ?
गाउँघरमा गाउँथेँ हजुर। ठिकै भएको थियो सर, पहिला डर लागेको थियो अनि पछि गाउँदै जाँदाखेरि ठिकै भएको।
हजुर।
नमस्कार, मेरो नाम गायक क्षेत्रमा राज कुसुम्या चौधरी हो। अहिले हामी भोर बिहान 3 को सुटिङ गरिरहेछौँ। एकदम खुसी रहिरहेछ, धेरै दर्शकहरू आउनुभएको छ, धेरै साथीहरू कोरसहरू नानीहरू आइदिनु भएको छ, एकदम रमाइलो भइरहेछ, राम्रो भइरहेछ। यो वर्ष पनि सबैभन्दा आशा गरेको गीत यही नै छ सायद होला।
यो गीतलाई के भन्छन्, यो के छ यसको नाम, के भनिन्छ यसलाई?
यो गीत हाम्रो भाग अनुसार गइरहेछ, भाग 1, भाग 2, भाग 3, अहिले भाग 3 गइरहेछ। त्यसमा चाहिँ हाम्रो यो भोर बिहान 3 हो।
ए
यसमा चाहिँ हामी एउटा चेली गरिब चेलीको वेदनामा बनाइरहेछौँ केटाको बारेमा। हाम्रो साथमा यहाँ गायक गणेश चौधरीजी पनि हुनुहुन्छ। हामीले एउटा सहकार्य अहिलेसम्म टिमसम्म पुगिसकेको छौँ। केही कुरा उहाँले पनि सायद भनिदिनुहुन्छ होला।
यो कुन च्यानलमा आउँछ, के छ, को कोले गाउनु भएको छ एकचोटि भनिदिनु त।
यो गाउन चाहिँ हामी गणेश चौधरी र म राज कुसुम्या, त्यसपछि हाम्रो मिना दिदी हुनुहुन्छ एकजना र केशरी चौधरी हुनुहुन्छ।
ए
यसमा हाम्रो यो गीत चाहिँ राज कुसुम्या युट्युब च्यानलबाट चाहिँ आउँछ।
कहिले आउँछ, कहिले हेर्न पाउँछन् मान्छेले?
यो अब एक हप्ताको भित्रै हामी हेर्न पाउँछौँ। अहिले आजको दिनदेखि एक हप्ताभित्रै माघी विशेष।
यो माघी विशेष हो।
हजुर
ए अनि गणेश सर तपाईँको पनि यसमा भोइस छ होइन?
हजुर, राम राम, नमस्ते, म गणेश चौधरी होइन। यसमा पनि मेरो भोकल अब भोर बिहान 1, भोर बिहान 2 लगायत भोर बिहान 3 सम्म आइपुग्यो होइन। यसमा दर्शक श्रोताहरूले धेरै मन पराइदिनु भएको छ, यसमा खुसी लागेको छ मलाई।
के भन्नुहुन्छ तपाईँको साथीहरूले, प्रतिक्रिया कस्तो दिनुहुन्छ तपाईँलाई, के छ
यसमा अब थारू भाषा, थारू कल्चरलाई मन पराउने साथीहरूले धेरै राम्रो छ, धेरै एकदम धेरै फरक तरिकाको आउँछ भोर बिहान भनिकन बुझ्नुहुन्छ होइन।
भने प्रतीक्षा उसो यो भोर बिहान 3 हो, यसको चाहिँ एकदम प्रतीक्षामा हुनुहुन्छ।
हजुर, एकदम दुःख गरेका छौँ सर हामीहरू। यो गीतमा मादलदेखि लिएर हरेक चिज सबै गाउँकै कल्चरलमा सबै दिइरहेछौँ। यसमा चाहिँ एकदम दुःख गरिरहेछौँ, मेहनत गरिरहेछौँ।
नमस्ते, म पोषण भण्डारी, जीके डान्स एकाडेमीको प्रोप्राइटर र आजको यस म्युजिक भिडियोको कोरियोग्राफर र डाइरेक्टर।
कति गर्नुभयो अहिलेसम्म, कस्तो रह्यो अनुभव?
अहिलेसम्म चौधरी गीत भन्नु हो भने लगभग 10-15वटा भइसकेको छ, नेपाली गीत 4-5वटा पुगिसकेको छ।
ए तपाईँ भण्डारी छेत्री हुनुहुन्छ, अहिले यहाँ चौधरी गीतको सुटिङ भइरहेछ, यो कस्तो गाह्रो हुँदैछ, के हुँदैछ फरक यसमा के छ?
गाह्रो त गाह्रो, तर मलाई चाहिँ त्यति गाह्रो लागेन, किनकि म जहाँ बस्छु मेरो वरिपरि सबै चौधरी टोलीहरू छन् अनि मेरो साथीहरू पनि धेरै चौधरी भएको कारणले अलिकति घुलमिल धेरै भएर त्यति गाह्रो चाहिँ नभएको हो मलाई चाहिँ।
ए तपाईँ कुन ठाउँमा छ भन्नु डान्स एकाडेमी?
मेरो डान्स एकाडेमी लमैमा छ र गढवामा पनि छ, दुई ठाउँ छ।
ए के भन्न चाहनुहुन्छ तपाईँसँग सिक्न आउनेलाई, गराउन चाहनेलाई, अरूलाई के छ सन्देश?
यी डान्स सिक्न चाहने कोही छ हाम्रो लमैमा, गढवामा, अरू।